ओम शान्ति। आज छ 2081 श्रावण 4 गते शुक्रबारको साकार मुरली, तारिक 19/7/2024 को। सारमा छ, मिठी बच्चे, तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर। तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर, प्रजा बनाऊ, प्रजा बनाऊ। सङ्गममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। सङ्गममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर, प्रजा बनाऊ। सङ्गममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। प्रश्न, पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला, पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? बाबाले प्रश्नमा सोध्नुभयो, यो पुरानो दुनियाँ त विनाश हुनु नै छ, तर त्योभन्दा पहिला बाउलुन्छ हामीले कुन कुराले आफूलाई सजाउनु पर्यो, श्रृङ्गार गर्नु पर्यो? कुन होला? हजुर, दैविक गुणको श्रृङ्गार।
केही बच्चाहरू योगबलद्वारा आफ्नो श्रृङ्गार गर्नुहुन्छ। त्यसैले शरीर आदि पावन।
योग बलद्वारा आफ्नो श्रृङ्गार गर्नु पर्यो। उत्तरमा छ, तिमी बच्चाहरूले योग बलद्वारा आफ्नो श्रृङ्गार गर। तिमी बच्चाहरूले योग बलद्वारा आफ्नो श्रृङ्गार गर। यस योग बलबाट नै सारा विश्व पावन बन्छ। यस योग बलबाट नै सारा विश्व पावन बन्छ। तिमी अब वानप्रस्थमा जानु छ। तिमी अब वानप्रस्थमा जानु छ। त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। यो त कौडी समान हो। यो त कौडी समान हो। यसबाट ममत्व निकालिदेऊ। यसबाट ममत्व निकालिदेऊ। विनाशभन्दा पहिला बाबा समान दयालु बनेर, विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो र अरूको श्रृङ्गार गर। आफ्नो र अरूको श्रृङ्गार गर। अन्धाहरूको लट्ठी बन।
अन्धाहरूको लट्ठी बन। उत्तर फेरि एकपटक, तिमी बच्चाहरूले योगबलद्वारा आफ्नो श्रृङ्गार गर। यस योगबलबाट नै सारा विश्व पावन बन्छ। तिमी अब वानप्रस्थमा जानु छ, त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। यो त कौडी समान हो, यसबाट ममत्व निकालिदेऊ। विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो र अरूको श्रृङ्गार गर, अन्धाहरूको लट्ठी बन। उत्तरमा बाबाले भन्नुभयो, यो पुरानो दुनियाँको विनाश त हुनु नै छ, तर विनाश हुनुभन्दा पहिला हामीले आफूलाई केले श्रृङ्गार गर्ने भन्नुभयो, केले सजाउने भन्नुभयो? योगबलद्वारा आफ्नो श्रृङ्गार गर, किनकि यही योगबलबाट नै सारा विश्व अब के बन्नेवाला छ? पावन बन्नेवाला छ। अब बाबा चाहिँ तिमीलाई कहाँ जानु छ? वानप्रस्थमा जानु छ। त्यसैले यो शरीरको श्रृङ्गार गर्नुपर्ने पनि जरुरी छैन, किनकि यो शरीर भनेको बाबाले भन्छ कौडी समान हो। अब यसबाट पनि तिमीले आफ्नो ममत्व निकालिदेऊ। विनाश हुनुभन्दा पहिला नै बाबाले भन्नुभयो तिमी बच्चाहरूलाई पनि बाबा समान के गर्नु पर्यो? दयालु बन्नु पर्यो र आफ्नो पनि र अरूको पनि श्रृङ्गार गर्नु पर्यो र जसरी अन्धाहरूको लट्ठी बन्नु पर्यो, जसको सहारा दिनेवाला बन्नु पर्यो। ओम शान्ति। अब यो त बच्चाहरूले राम्रोसँग बुझेका छौ, बाबा आउनुहुन्छ पावन बन्ने मार्ग बताउन। उहाँलाई बोलाइन्छ नै यही एक कुराको लागि, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, किनकि पावन दुनियाँ बितिसक्यो, अहिले दुनियाँ पतित छ। पावन दुनियाँ कहिले थियो, कति समय भयो, यो कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, बाबा फेरि यस तनमा आउनु भएको छ। तिमीले नै बोलाएका हौ, बाबा आएर हामी पतितहरूलाई मार्ग बताउनुहोस्। हामीले नै बाबालाई बोलायौँ कि आएर हामी पतितहरूलाई पावन कसरी बन्न सकिन्छ, सही बाटो बताउनुहोस् भनेर। हामी कसरी पावन बनौँ यो त जानेका छौ। हामी पावन दुनियामा थियौँ, अहिले पहिला हामी पावन दुनियामा थियौँ, अहिले हामी कुन दुनियामा छौँ? पतित दुनियामा। अहिले दुनियाँ पतित छ, अब यो दुनियाँ परिवर्तन भइरहेको छ। नयाँ दुनियाँको अवधि कति, पुरानो दुनियाँको अवधि कति, यो कसैले जानेका छैनन्। पक्का घर बनायो भने भन्छौ यसको अवधि यति वर्षको होला, कच्चा घर बनायो भने भन्छौ यसको अवधि यति वर्षको होला। यो कति वर्षसम्म चल्न सक्छ यो जान्न सकिन्छ। घरको बनावट कस्तो छ त्यो हेरेर थाहा लाग्छ कि यो घर अब कति वर्ष चल्न सक्छ, अगाडि कति वर्ष यो जान सक्छ, यसले थाम्न सक्छ। बाबाले चाहिँ त्यसको बनावटबाट थाहा लाग्छ। यो जुन सारा दुनियाँ छ यसको अवधि कति छ भन्ने कुरा मनुष्यलाई थाहा नै छैन। त्यसैले अवश्य बाबाले आएर बताउनु पर्छ। बाबा भन्नुहुन्छ अब यो पुरानो पतित दुनियाँ पुरा हुनेछ, नयाँ पावन दुनियाँको स्थापना भइरहेको छ। नयाँ दुनियाँमा धेरै कम मनुष्य थिए। नयाँ दुनियाँ हो सतयुग, जसलाई सुखधाम भनिन्छ। यो हो दुखधाम। यसको अन्त्य अवश्य आउनेछ, फेरि सुखधामको इतिहास अवश्य दोहोरिनेछ। सबैलाई यो सम्झाउनु छ। बाबा निर्देशन दिनुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर अनि फेरि अरूलाई पनि यो मार्ग बताऊ। बाबाले हामीलाई आज्ञा दिनुहुन्छ, निर्देशन दिनुहुन्छ, आफूलाई पनि आत्मा सम्झ र बाबालाई याद गर र अरूलाई पनि यही मार्ग बाटो बताऊ।
लौकिक पितालाई त सबैले चिनेका छन्, पारलौकिक पितालाई त कसैले चिनेका छैनन्। सर्वव्यापी भनिदिन्छन्। कछुवा, माछा अवतार अथवा 84 लाख योनिमा लैजान्छन्। दुनियाँमा कसैले पनि बाबालाई चिनेका छैनन्। बाबालाई जानेपछि मात्र बुझ्दछन्। यदि ढुङ्गा माटोमा भए त वर्षाको कुरा नै हराउँछ। देवताहरूको पनि पूजा गर्छन्, तर कसैको कर्तव्य जानेका छैनन्। यी कुरामा बिल्कुलै अन्जान छन्। त्यसैले सबैभन्दा पहिला मूल कुरा सम्झाउनु पर्छ। केवल चित्रबाट कसैले बुझ्न सक्दैनन्। चित्र हेरेर मात्र त कसैले पनि यसको बारेमा जान्न बुझ्न सक्दैनन्। चित्र देखाउँदै बाबाले फेरि उनीहरूलाई के गर्नु पर्यो? सम्झाउनु पर्यो। बिचरा मनुष्यहरूले न बाबालाई चिनेका छन्, न रचनालाई चिनेका छन्। सुरुदेखि लिएर यो रचना कसरी रचियो, देवताहरूको राज्य कहिले थियो, जसलाई पुच्छन् केही पनि थाहा छैन। सम्झन्छन् सूर्यवंशी राजधानी लाखौं वर्ष चल्यो, फेरि चन्द्रवंशी लाखौं वर्ष चल्यो। यसलाई भनिन्छ अज्ञान। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, तिमीले फेरि दोहोर्याउँछौ। बाबाले पनि दोहोर्याउनुहुन्छ नि। यसरी सम्झाऊ, सन्देश देऊ, नत्र राजधानी स्थापना कसरी हुन सक्छ? यहाँ बसेर मात्रै हुँदैन। हो, घरमा बस्नै पनि चाहिन्छ। त्यो त ड्रामा अनुसार बसेका छन्। यज्ञको सम्भाल गर्ने पनि त चाहिन्छ। यज्ञ रचेपछि यज्ञको सम्भाल गर्नेहरू पनि चाहियो। बाबाको पासमा कति बच्चाहरू आउँछन् मिल्नको लागि, किनकि शिवबाबासँग नै वर्षा लिनु छ। लौकिक पिताको पासमा बच्चा आयो भने उसले सम्झन्छ मलाई पिताबाट वर्षा लिनु छ। बच्चेहरू त गएर हाफ पार्टनर बन्छन्। सतयुगमा कहिल्यै पनि सम्पत्ति आदिमा झगडा हुँदैन। अहिले त सतयुगमा सम्पत्तिमा लडाई झगडा हुँदैन। यहाँ त जति पनि लडाई झगडा छ सबै तेरो र मेरो। बाबाले भन्छ यही जस्तो सम्पत्तिमा नै झगडा छ, यहाँ झगडा हुन्छ। काम विकारमाथि त्यहाँ त यी पाँच भूत नै हुँदैनन्, त्यसैले दुःखको नाम निशान पनि हुँदैन, सबै नष्ट मोहा हुन्छन्। यो त सम्झन्छन् स्वर्ग थियो जुन बितिसकेको छ। चित्र पनि छन्, तर यो ख्याल तिमी बच्चाहरूलाई अहिले आउँछ। तिमीलाई थाहा छ यो चक्र हरेक 5000 वर्षपछि के हुन्छ? दोहोरिन्छ। शास्त्रहरूमा यो कतै लेखिएको छैन। सूर्यवंशी चन्द्रवंशीको वंशावली 2500 वर्ष चल्यो। अखबारमा छापिएको थियो बडौदाको राजभवनमा रामायण सुनिरहेका छन्। कुनै पनि आपत आयो भने मनुष्यहरू भगवानलाई राजी गर्नको लागि भक्तिमा लाग्छन्। कुनै आपत विपद आउँदैछ या आइसकेको छ भने अब त्यो विपदलाई अर्थात् आपत विपदलाई टाल्नको लागि फेरि के गर्न थाल्छन्? भक्ति गर्न थाल्छन्। यसरी भगवानलाई राजी छ, यसरी भगवान राजी हुनुहुन्न। दुःख कष्ट पर्दा, समस्या पर्दा मात्रै यदि भक्ति गर्छ, भगवानलाई सम्झन्छ भने बाबाले भन्छ त्यतिले मात्र त भगवान राजी हुनुहुन्न। यो त ड्रामामा निश्चित छ। भक्तिबाट कसै कहिल्यै भगवान राजी हुनुहुन्न। तिमी बच्चाहरूलाई थाहा छ आधा कल्प भक्ति चल्छ, आफै दुख लिइरहन्छन्। भक्ति गर्दा गर्दा सबै पैसा खलास गरिदिन्छन्। यी कुरालाई कसै कसैले मात्र बुझ्छन्। जुन बच्चाहरू सेवामा छन् उनीहरूले समाचार पनि दिइरहन्छन्। यो ईश्वरीय परिवार हो भन्ने कुरा सम्झाइन्छ। ईश्वर त दाता हुनुहुन्छ, उहाँ लिनेवाला हुनुहुन्न। बाबा भनेको के हुनुहुन्छ? ईश्वर भनेको दाता अर्थात् दिनेवाला, त कहिले पनि लिनुहुन्न। बाबाले हुन्छ अहिले मैले लिएको छु, यसको मतलब मलाई चाहिएर होइन। बाबाले हुन्छ तिमीलाई नै फेरि भविष्यमा के गर्नको लागि, दिनको लागि, तिमीलाई नै मैले मालामाल बनाउनको लागि अहिले तिम्रो कुरा मैले सबै के गर्दैछु, सुरक्षित बनाएर राखिदिएको छु ताकि भविष्यको लागि। उहाँलाई त कसैले पनि दिँदैनन्, उल्टै सबै बर्बाद गरिरहन्छन्। बाबा तिमी बच्चाहरूसँग सोध्नुहुन्छ, तिमीलाई कति अथाह पैसा दिए, तिमीलाई स्वर्गको मालिक बनाए, फेरि त्यो सबै कहाँ गयो? तिमीलाई मैले यति धन दौलत दिएँ, स्वर्गको मालिक बनाइदिएँ, त यो सबै तिमीले के गर्यौ, तिमीबाट कहाँ गयो? यति कंगाल तिमी कसरी बन्यौ? अहिले म फेरि आएको छु, तिमी कति पदमा पदम भाग्यवान बनिरहेका छौ। मनुष्यहरू त कसैले पनि यो कुरालाई जानेका छैनन्। तिमीलाई थाहा छ अब यस पुरानो दुनियाँमा यहाँ रहनु, अब यो पतित पुरानो दुनियाँमा हामीलाई रहनु छैन कि छ? छैन। यहाँ रहनु छैन, यो त खलास हुन्छ। मनुष्यहरूको पासमा जति अथाह पैसा छ त्यो कसैको हातमा पर्नेवाला छैन। विनाश भएपछि सबै खलास हुन्छ। कति माइलमा ठुला ठुला घर आदि छ, घर आदि बनेका छन्, अथाह सम्पत्ति छ, सबै खतम हुन्छ। किनकि तिमीलाई थाहा छ जब हाम्रो राज्य थियो अरू कुनै छँदै थिएन, त्यहाँ अथाह धन थियो। तिमीले पछि गएर देख्दै जान्छौ के के हुन्छ। उनीहरूसँग कति सुन, कति चाँदी, नोट आदि छन्, त्यो सबै बजेट निकाल्छन्, घोषणा गर्छन्, यति बजेट छ, यति खर्च हुन्छ, बारुद अथवा हतियारमाथि कति खर्च छ। अहिले बारुदमाथि यति खर्च गर्छन्, त्यसबाट आम्दानी त केही पनि छैन। यो राख्ने कुरा त होइन, राख्नु पर्ने हुन्छ सुन र चाँदी। सत्युग दुनियाँमा सुनका सिक्का हुन्छन्, त्रेतामा सत्युगमा सुनको सिक्का हुन्छ भने त्रेतामा के को हुन्छ? तामाको। त्रेतामा चाँदीका हुन्छन्, त्यहाँ त अपार धन हुन्छ। फेरि कम हुँदै हुँदै अहिले हेर के को निस्केको छ? कागजको। अहिले हेर के निस्केको छ? कागजका नोट। बेलायतमा पनि कागजका नोट निस्केका छन्। कागज त कामको चिज होइन, बाँकी के रहनेछ? यी ठुला ठुला भवन आदि सबै खतम हुन्छन्। तिमीले जे जति देखेका छौ, जतिसुकै मजबुत किन नबनाऊ, जतिसुकै बलियो किन नबनाऊ, आखिर एक न एक दिन त खतम हुने नै छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो जे जति देख्छौ यस्तो सम्झ, यो छँदै छैन। अहिले यो आँखाले तिमीले जे जति देखिरहेका छौ यही सम्झ कि केही पल केही क्षणपछि यी सबै कुरा केही पनि रहने छैनन्। यो त सबै खलास हुनु छ। तिम्रो शरीर पनि पुरानो कौडी समान छ। चाहे कोही जतिसुकै सुन्दर होस्, यो दुनियाँ नै बाँकी थोरै समयको छ। के ठेगान छ र? बस्दा बस्दै मनुष्यलाई के हुन्छ? अहिले चारैतिरको हेर्दाखेरि अवस्था स्थिति सब हेर, बाबाले भन्नुभयो कसैको पनि केही भरोसा छैन। त बस्दा बस्दै मनुष्यलाई भर्खरै के थियो, भर्खरै के भइदिन्छ। हार्ट फेल हुन्छन्, मनुष्यको केही भरोसा छैन। सत्युगमा यस्तो कहाँ हुन्छ र? त्यहाँ त योगबलले काया कल्पतरु समान हुन्छ। अब तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ, भन्नुहुन्छ यस दुनियाँमा तिमीलाई रहनु, अब तिमीलाई यो दुनियाँमा रहनु नै छैन, यो छिछि दुनियाँ हो।
अब त योगबलबाट आफ्नो श्रृङ्गार गर्नु छ। त्यहाँ त बच्चाहरू पनि योगबलले पैदा हुन्छन्, विकारको कुरा नै त्यहाँ हुँदैन। योगबलद्वारा तिमीले सारा विश्वलाई पावन बनाउँछौ भने बाँकी कुन चाहिँ ठुलो कुरा रह्यो र? यी कुरालाई पनि तिनीहरूले नै बुझ्छन् जो यस घरानाका हुन्छन्। बाबाले भनेको शब्द, बाबाले भनेको कुरा उही बच्चाहरूले बुझ्छन् जो बाबाले भन्नुभयो यो कुलको हुन्छन्। बाँकी सबैलाई त शान्तिधाममा जानु छ, त्यो त घर हो। तर मनुष्यहरूले त्यसलाई घर पनि सम्झँदैनन्। उनीहरूले त भन्छन् एक आत्मा जान्छ अनि अर्को आउँदै जान्छ, सृष्टिको वृद्धि भइरहन्छ। रचयिता र रचनालाई तिमीले जानेका छौ, त्यसैले तिमीले अरूलाई सम्झाउने कोसिस गर्छौ। बाबाका विद्यार्थी बनुन्, सबै कुरा जानुन् अनि खुसी हुन्। तिम्रो यही जस्तो इच्छा छ कि सबैले बाबालाई चिनुन्, बाबाले भनेका कुरा सबैले जानुन् बुझुन् अनि सबैलाई यो खुसी के होस्, मिलोस्। हामी त अब अमरलोकमा जान्छौँ। आधा कल्प त झुटा कथाहरू सुनेका छौँ। अब त धेरै खुसी हुनुपर्छ, हामी अमरलोकमा जान्छौँ। अब हामीलाई यही खुसी हुनु पर्यो कि अब यो मृत्यु लोकबाट हामी कहाँ जाँदैछौँ? अमरलोकमा जाँदैछौँ। यस मृत्यु लोकको अब अन्त्य हुन्छ। हामीले यहाँबाट खुसीको खजाना भरेर जान्छौँ। त्यसैले यो कमाई गर्न, झोली भर्न राम्रोसँग लाग्नुपर्छ। के गर्नुपर्छ रे? यो के गर्नु पर्यो? यो कमाई गर्न, अरू झोली भर्न। अहिले जति सक्यो भर्ने बेला छ, कमाई गर्ने बेला छ। त्यसैले बाबाले चाहिँ यो कमाई गर्न, झोली भर्न राम्रोसँग लाग्नुपर्छ। यदि राम्रोसँग लागिएन भने न त कमाई गर्न सकियो, न त झोली नै भर्न सकियो। समय व्यर्थ गुमाउनु हुँदैन। अब त हामीले अरूको सेवा गर्नु छ अनि झोली भर्नु छ। बाबा सिकाउनुहुन्छ दयालु कसरी बन्ने। बाबाले के सिकाउनुहुन्छ रे? दयालु कसरी बन्ने। कसरी बन्न सकिन्छ दयालु? बाबाले सिकाउनुहुन्छ सबैमाथि दया गर, दयालु बन। जसरी बाबा हुनुहुन्छ कसरी सिकाउनुहुन्छ? कसरी गर्ने दया? सेवा गरेर, अरूलाई सही बाटो देखाएर, अरूलाई दुखीलाई सुखी बनाएर। बाबाले भन्नुभयो जस्तो अन्धाहरूको लट्ठी बन। यो प्रश्न त कोही सन्यासी, विद्वान आदिले सोध्न सक्दैनन्। उनीहरूलाई के थाहा स्वर्ग कहाँ हुन्छ, नर्क कहाँ हुन्छ। स्वर्ग थियो, स्वर्ग हुन्छ भन्ने थाहा छ, तर कहाँ थियो भन्ने कुरा कसैलाई पनि थाहा छैन। कुन समयमा स्वर्ग थियो, कुन समयमा नर्क हुन्छ। तर स्वर्ग भन्ने बित्तिकै आज सबैले इसारा फेरि कहाँ गरिदिन्छ? स्वर्ग भन्ने बित्तिकै माथि, नर्क भन्ने बित्तिकै तल। तर बाबाले भन्नुहुन्छ स्वर्ग भनेको कुनै माथि छैन, नर्क भनेको तल छैन। तर हो, यसरी इसारा गर्नु पनि ठिकै हो एक हिसाबले, किनकि अहिलेको मान्छेको सोच विचार देवी देवताहरूको सोच विचारभन्दा एकदमै के छ? तुच्छ छ, नीच छ। तर जसरी देवी देवताहरूको विचार के थियो? उच्च थियो, श्रेष्ठ थियो, महान थियो, सभ्य थियो। त त्यसकारण के भयो? ऊँचा विचार हुनुको कारणले देवी देवता या स्वर्ग भन्ने बित्तिकै कहाँ देखाइदियो? माथि। त्यसकारण बाबाले भन्नुभयो त वास्तवमा हरेकको कर्तव्य अहिलेको मनुष्यको भन्दा उच्च थियो, त्यसकारण स्वर्ग माथि भन्यो। वास्तवमा स्वर्ग भनेको माथि होइन, नर्क भनेको तल होइन। यही संसार नै स्वर्ग बन्छ, यही संसार नै नर्क बन्छ। चाहे जतिसुकै ठुलो ठुलो पदवाला हुन्, हवाई जहाजका कमान्डर चिफ हुन्, लडाईँका कमान्डर चिफ हुन्, स्टिमरका हुन्, तर तिम्रो अगाडि यी सबै के हुन्? तिमीलाई थाहा छ, बाँकी अब थोरै समय छ।
स्वर्गको बारेमा त कसैलाई थाहै छैन। यस समयमा त सबैतिर मारामार चलिरहेको छ। फेरि उनीहरूलाई एरोप्लेन अथवा सेना आदिको आवश्यकता रहने नै छैन। यी सबै खलास हुन्छन्, बाँकी थोरै मनुष्य रहन्छन्। यी बत्तीहरू, एरोप्लेन आदि रहन्छन्, तर दुनियाँ कति सानो हुन्छ। भारतवर्ष मात्रै रहनेछ। जस्तै मोडेल सानो बनाउँछन् नि, अरू कसैको बुद्धिमा आउने छैन। मृत्यु आखिर कसरी आउनेछ? तिमीलाई त थाहा छ, मृत्यु त अहिले सबैको अगाडि के छ? खडा छ, सामुन्ने खडा छ। उनीहरूले भन्छन् हामीले यहाँ बसेरै बम छोडिदिन्छौँ, जहाँ खस्छ त्यहाँ सबै खतम हुन्छन्। कुनै सेना आदिको आवश्यकता नै छैन। पहिला पहिला लड्न, युद्ध गर्न, अरूलाई खतम गर्न के गर्नु पर्थ्यो? धेरै सेनाहरू, लस्करहरू लिएर जानु पर्थ्यो। अहिले त एक ठाउँ बसेर अर्को ठाउँको सेकेन्डमा एउटा बम छोडिदियो भने के गर्न सके? खलास गर्न सके। एक एक एरोप्लेनमा कति करोडौँ खर्च हुन्छ, सबैको पासमा कति सुन हुन्छ, टनका टन सुन छ, त्यो सबै समुद्रमा जान्छ। जे जति अहिले छ बाबाले हुन्छ त्यो सबै खतम हुन्छ। र जस्तो कुनै चिजहरू छ भने, सुन आदि छ भने त्यो सबै समुद्रमा जान्छ। यो सारा रावण राज्य एउटा टापु हो। यहाँ अनगिन्ती मनुष्य छन्। तिमीहरू सबैले आफ्नो राज्य स्थापना गरिरहेका छौ। त्यसैले सेवामा बिजी रहनुपर्छ। कतै बाढी आदि आयो भने हेर कसरी बिजी हुन्छन्। कतै बाढी आयो, कुनै दुर्घटना भयो भने त्यहाँ कति व्यक्तिहरू लाग्नुपर्छ, कति बिजी रहन्छन्। अहिले भर्खरै दुईवटा बस जसरी एक्सिडेन्ट भयो, दुर्घटना भयो, त्यसको खोजी, त्यसको तलास गर्न मान्छे कति पछि पर्नु परिरहेको छ। सबैलाई खाना आदि पुर्याउने सेवामा पनि लागिरहन्छन्। पानी परेमा पहिला नै दौड्न सुरु गर्छन्। त्यसैले विचार गर, सबै कसरी खतम हुन्छन्। सृष्टिको चारैतिर सागर छ, विनाश हुँदा जलमग्न हुन्छ, पानी नै पानी हुन्छ। किनकि धेरै भाग त सृष्टिमा के को छ? पानीको छ। त अन्तिममा बाबा भन्छ हरेकले आफ्नो स्थान त लिन्छन्। आजै पनि जस्तो यो तिनाउ नदीको तटीय जस्तो किनारहरूमा अलर्ट गराइरहेको छ, बाढी बढ्न सक्छ, 12 बजेर 20 मिनट पछि केही पनि हुन सक्छ, त्यसकारण सबै सावधान रहनु भनेर अलर्ट गराइरहेको छ। त्यसै गरी बाबाले भन्नुहुन्छ जस्तो जलमग्न हुन्छ, पानी नै पानी हुन्छ, बुद्धिमा हुन्छ हाम्रो राज्य हुँदा यी मुम्बई, कराची आदि त थिएनन्। भारतवर्ष कति सानो हुन्छ, त्यो पनि मिठो पानीको किनारमा। अहिले त सारा दुनियाँमा भन्छ कस्तो पानी छ? खारा पानी। तर सतयुगी दुनियाँमा बाबाले भन्छ मिठो पानी हुन्छ। मिठो पानी, शुद्ध प्योर पानीको नदीको किनारमा तिम्रो के हुन्छ? घर हुन्छ। त्यहाँ कुवा आदिको आवश्यकता हुँदैन, पिउने पानी धेरै स्वच्छ हुन्छ। नदीहरूमा त खेल खेल्छन्। अहिलेको नदीमा खेल्न जाँदा, पौडी काट्न जाँदा, एकछिन मनोरञ्जन गर्न गयो भने मान्छे कतिको कतिलाई के गरिरहेको छ? मृत्युको मुखमा पुर्याइरहेको छ। तर बाबु चाहिँ त्यहाँ प्रकृतिले पनि कहिले कसैलाई दुःख कष्ट दिँदैन। त त्यस्तो नदीहरूमा त सबैले के गर्छन् भन्नुभयो? खेल खेल्छन्। फोहोरको कुनै कुरा नै हुँदैन। नाम नै छ स्वर्ग अमरलोक। नाम सुन्ना साथ छिट्टो छिट्टो बाबाबाट पुरा पढेर वर्षा लिउँ, पढेर फेरि पढाउँ, सबैलाई सन्देश दिउँ भन्ने दिल हुन्छ। त्यो दुनियाँमा पुग्नको लागि जो बाबाले हामीलाई कार्य दिनुभएको छ त्यो कसरी गरौँ रे? छिटो छिटो गरौँ, सबैलाई सन्देश दिउँ, सबैलाई बाबासँग जोडाउँ र जसरी त्यो दुनियाँ छिटै हामी सबै मिलेर ल्याउँ, यो दिल हुन्छ। कल्प पहिला जसले वर्षा लिएको छ उसले नै लिन्छ। पुरुषार्थ गरिरहन्छन्, किनकि बिचराहरूले बाबालाई चिनेका छैनन्। बाबा भन्नुहुन्छ पवित्र बन। जसलाई हत्केलामा स्वर्ग मिल्छ उनीहरू किन पवित्र रहने छैनन्? भन, हामी किन एक जन्म पवित्र नबन्ने, जबकि हामीलाई विश्वको बादशाही मिल्छ। भगवान वाच, तिमी यस अन्तिम जन्ममा पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। 21 जन्मको लागि केवल यो एक जन्म मेरो श्रीमतमा चल। बाबाले भन्छ केवल 21 जन्म प्राप्तिको लागि तिमी एक जन्म मेरो आज्ञामा चल। कसैको त जस्तो एक जन्म हुन्छ, कसैको त त्यो एक जन्म पनि हुँदैन। जसले बच्चैदेखि ज्ञान पायो उसको त एक जन्म भयो। कसैले आधा उमेर गइसकेपछि बल्ल बाबालाई चिन्छ, उसको त एक जन्म पनि पुरा हुँदैन। त्यसकारण बाबा भन्छ केवल यो सङ्गम युगी तिमीले एक जीवन मेरो आज्ञामा चलेर मैले भनेको मान्यौ भने एकको तिमीलाई कति मिल्ने भयो? 21 जन्म प्राप्ति हुने भयो। बाबाले भन्नुहुन्छ नि जस्तो चलाक बिजनेसम्यान जो हुन्छ उसले हमेसा कहाँ कति बेला के लगानी गर्यो भने कति फाइदा लिन सकिन्छ, हरेक ठाउँमा फाइदाको कुरालाई हेर्छ। यहाँ बाबा भन्छ अहिले तिमीले मेरो आज्ञालाई मान्यौ भने एक जन्म तिमी पवित्र बन्यौ भने मैले तिमीलाई के गर्छु? 21 जन्म अथा बनाएर दिन्छु। रक्षाबन्धन पनि यसको निशानी हो। त्यसैले किन हामी पवित्र रहन सक्दैनौँ? बेहदको बाबाले ग्यारेन्टी दिनुहुन्छ। बाबाले भारतवर्षलाई स्वर्गको वर्षा दिनुभएको थियो, जसलाई सुखधाम भनिन्छ। अपार सुख थियो, यो हो दुखधाम। कुनै एउटा ठुलो व्यक्तिलाई तिमीले यसरी सम्झायो भने सबैले सुनिरहन्छन्। योगमा रहेर बतायो भने उनीहरूले समय आदि नै भुल्छन्। कसैले केही भन्न सक्ने नै छैनन्। 15-20 मिनटको सट्टा घन्टौँ पनि सुनिरहन्छन्। तर त्यो ताकत हुनुपर्छ नि, देह अभिमान हुनु हुँदैन। यहाँ त सेवा नै सेवा गर्नु छ, तब नै कल्याण हुन सक्छ। राजा बन्नु छ भने प्रजा राजा बन्नु छ भने प्रजा कहाँ बनाएका छौ? तिमीलाई यदि राजा बन्नु छ भने म राजा बन्छु भनेर मात्रै त भएन। राजा बन्नको लागि त आफ्नो प्रजा तयार गर्नु पर्यो, अनि बल्ल राजा बन्छौ। यदि तिमीले कसैलाई योग्य बनाउन सकेका छैनौ, कसैको जीवनमा तिमीले परिवर्तन ल्याउन सकेका छैनौ, आफ्नै जीवनमा परिवर्तन ल्याउन सकिरहेका छैनौ भने तिमीले कसको माथि गएर राज्य गर्ने? तिमीले कसैको माथि गएर राज्य गर्नलाई त अहिले अरूलाई के गर्नु पर्यो? आफू समान बनाउने कोसिस गर्नु पर्यो, उनीहरूलाई सही बाटो देखाउन सक्नु पर्यो, तब नै कसैको माथि गएर तिमीले राज्य गर्न सक्छौ। राजा बन्नु छ भने प्रजा कहाँ बनाएका छौ? बाबाले यत्तिकै शिरमा कहाँ ताज राखिदिनुहुन्छ र? राजा बन्छौँ भनेर हात उठाएर मात्रै कहाँ भयो र? बाबाले भन्छ तिमीले त्यो अनुसारको कार्य गर्नु पर्यो, त्यो अनुसार कर्म गरेर देखाउनु पर्यो, त्यो अनुसार प्रजा तयार गर्नु पर्यो, अनि नै बल्ल तिम्रो शिरमा ताज आउँछ। त्यत्तिकै त बाबाले तिमीलाई डबल शिरताज त बनाउनुहुन्न, त्यत्तिकै तिम्रो शिरमा ताज त राखिदिनुहुन्न। त्यत्तिकै शिरमा कहाँ ताज राखिदिनुहुन्छ र? के प्रजा डबल शिरताज बन्छन् र? तिम्रो लक्ष्य उद्देश्य नै छ डबल शिरताज बन्ने। बाबाले त बच्चाहरूलाई उल्हना दिलाउँछ, उल्लास दिलाउनुहुन्छ। जन्म जन्मान्तरको पाप शिरमाथि छ, त्यो योगबलले नै काटिन सक्छ। हाम्रो शिरमाथि जो अनेक जन्मको पाप कर्म छ, पाप कर्मको बोझ छ, त्यो त्यत्तिकै त खतम हुँदैन। योग बलबाट नै त्यो के गर्न सक्छ? काटिन्छ। बाँकी यस जन्ममा के के गरेका छौ त्यो त तिमीले बुझ्न सक्छौ नि। यो जन्ममा हामीबाट जबदेखि बुझ्ने भयौँ हामीबाट के के भयो त्यो त तिमीलाई थाहा छ, तर अनेकौं जन्म के के भयो त्यो त थाहा छैन। थाहा नभएको कुरालाई अब पाप कर्म जति पनि भए त्यसलाई योगबलबाट नै खतम गर्न सक्छौ। त जन्म जन्मान्तरको 63 जन्मको विकर्म त शिरमाथि छ, त्यसलाई खतम गर्नु त छ नै छ। अझै सङ्गम युगमा आएर पनि हामीबाट भुल हुन्छ, गल्ती हुन्छ, हामीबाट पाप कर्म हुन्छ भने अझै उतार्नुको बजाय हामी अझै के हुँदै जान्छौँ? बोझिल हुँदै जान्छौँ, भारी हुँदै जान्छौँ। पाप कर्म काटियो भने त बाबाले चाहिँ त्यसको मापदण्ड के हुन्छ? जसको विकर्म उत्रिरहेको छ, विकर्मको बोझा हल्का भएको छ। जस्तो मानिलिनु कसैको टाउकोमा एकदम गरुङ्गो भारी छ भने त्यो भारी बोक्दासम्म उसलाई के हुन्छ? गरुङ्गो हुन्छ। त्यो बोझालाई उतार्यो भने उसलाई के हुन्छ?
हल्कापनको फिलिङ हुन्छ। त्यस्तै 63 जन्मको जो हाम्रो विकर्मको बोझ छ, पाप कर्मको बोझ छ, त्यो उत्रिरहेको छ भने मतलब हाम्रो अवस्था र स्थिति पनि के हुन्छ, कस्तो हुँदै जान्छ? लाइट, हल्का। त सङ्गमयुगी ब्राह्मण बनेर पनि मेरो जीवनमा खुसी छैन, म हल्का बन्न सकिरहेको छैन भने मेरो विकर्म अझै क्लियर भएको छैन, मेरो बोझ अझै उत्रिएको छैन। पाप काट्नको लागि योग आदि सिकाइन्छ, बाँकी यस जन्मको त कुनै कुरा नै छैन। तमो प्रधानबाट सतो प्रधान बन्ने युक्ति बाबा बसेर बताउनुहुन्छ, बाँकी कृपा आदि त गएर साधुहरूसँग माग। बाबाले भन्नुहुन्छ मैले तिमीलाई बाटो देखाउन आएको हो, यसरी यसरी चल, यो यो गर भनेर मैले सम्झाउँछु। जसले गर्छ उसले पाउँछ, जसले गर्दैन उसले प्राप्ति गर्न सक्दैन। बाबाले भन्छ तिम्रो टाउको माथि हात राखेर कृपा गर्न, आशीर्वाद दिन म आएको होइन। यदि तिमीलाई आशीर्वादै चाहियो, गुरुहरूको हातै त शिरमाथि चाहियो भने कहाँ जाऊ रे, कहाँ जाऊ भन्नुभयो। कृपा बाँकी कृपा आदि त गएर साधुहरूसँग माग। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, अमरलोकमा जानको लागि, अमरलोकमा जानको लागि सङ्गममा खुसीको खजाना भर्नु छ। सङ्गममा खुसीको खजाना भर्नु छ। समय व्यर्थ गुमाउनु छैन। समय व्यर्थ गुमाउनु छैन। आफ्नो झोली भरेर दयालु बनेर अन्धाहरूको लट्ठी बन्नु छ। आफ्नो झोली भरेर दयालु बनेर अन्धाहरूको लट्ठी बन्नु छ। अमरलोकमा जानको लागि सङ्गममा खुसीको खजाना भर्नु छ। समय व्यर्थ गुमाउनु छैन। आफ्नो झोली भरेर दयालु बनेर अन्धाहरूको लट्ठी बन्नु छ। दोस्रो पोइन्ट, हत्केलामा स्वर्ग लिनको लागि पवित्र अवश्य बन्नु छ। हत्केलामा स्वर्ग लिनको लागि पवित्र अवश्य बन्नु छ। स्वयंलाई सतो प्रधान बनाउने युक्ति रचेर, स्वयंलाई सतो प्रधान बनाउने युक्ति रचेर आफूमाथि आफैले कृपा गर्नु छ। आफूमाथि आफैले कृपा गर्नु छ। योग बल जम्मा गर्नु छ। योग बल जम्मा गर्नु छ। हत्केलामा स्वर्ग लिनको लागि पवित्र अवश्य बन्नु छ। स्वयंलाई सतो प्रधान बनाउने युक्ति रचेर आफूमाथि आफैले कृपा गर्नु छ। योग बल जम्मा गर्नु छ। यो छ आजको वरदान। हजुरलाई सधैँ साथ राखेर कम्बाइन्ड स्वरूपको अनुभव गर्ने, हजुरलाई सधैँ साथ राखेर कम्बाइन्ड स्वरूपको अनुभव गर्ने विशेष पाठधारी भव।
विशेष पार्टधारी भव। हजुरलाई सधैँ साथ राखेर कम्बाइन्ड स्वरूपको अनुभव गर्ने विशेष पार्टधारी भव। स्पष्टीकरणमा छ, जब बच्चाहरूले जब दिलबाट भन्छन् बाबा, त्यसपछि दिलाराम हाजिर हुनुहुन्छ। त्यसैले भनिन्छ हजुर हाजिर हुनुहुन्छ। विशेष आत्माहरू त छन् नै कम्बाइन्ड। मानिसहरूले भन्छन् जहाँ हेर्छु त्यहाँ तिमी नै तिमी छौ, अनि बच्चाहरूले भन्छन् हामी जे गरे पनि जहाँ गए पनि बाबा साथैमा हुनुहुन्छ। भनिन्छ गर्ने गराउनेवाला, त्यसैले गर्नेवाला र गराउनेवाला कम्बाइन्ड भए। यस स्मृतिमा रहेर पाठ खेल्नेहरू विशेष पाठधारी बन्छन्। वरदान फेरि एकपटक, हजुरलाई सधैँ साथ राखेर कम्बाइन्ड स्वरूपको अनुभव गर्ने विशेष पाठधारी भव। बच्चाहरूले जब दिलबाट भन्छन् बाबा, त्यसपछि दिलाराम हाजिर हुनुहुन्छ। त्यसैले भनिन्छ हजुर हाजिर हुनुहुन्छ। विशेष आत्माहरू त छन् नै कम्बाइन्ड। मानिसहरूले भन्छन् जहाँ हेर्छु त्यहाँ तिमी नै तिमी छौ, अनि बच्चाहरूले भन्छन् हामी जे गरे पनि जहाँ गए पनि बाबा साथैमा हुनुहुन्छ। भनिन्छ गर्ने गराउनेवाला, त्यसैले गर्नेवाला र गराउनेवाला कम्बाइन्ड भए। यस स्मृतिमा रहेर पाठ खेल्नेहरू विशेष पाठधारी बन्छन्। स्लोगन, स्वयंलाई यस पुरानो दुनियाँमा गेस्ट सम्झेर रह्यो भने, स्वयंलाई यस पुरानो दुनियाँमा गेस्ट सम्झेर रह्यो भने पुराना संस्कार र सङ्कल्पहरूलाई गेट आउट गर्न सक्नेछौ। पुराना संस्कार र सङ्कल्पहरूलाई गेट आउट गर्न सक्नेछौ। स्वयंलाई यस पुरानो दुनियाँमा गेस्ट सम्झेर रह्यौ भने पुराना संस्कार र सङ्कल्पहरूलाई गेट आउट गर्न सक्नेछौ। आजको मुरलीको सारमा थियो, मिठे बच्चे तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर, प्रजा बनाऊ। सङ्गममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। प्रश्न थियो, पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? उत्तरमा थियो, तिमी बच्चाहरूले योगबलद्वारा आफ्नो श्रृङ्गार गर। यस योगबलबाट नै सारा विश्व पावन बन्छ। तिमी अब वानप्रस्थमा जानु छ, त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। यो त कौडी समान हो, यसबाट ममत्व निकालिदेऊ। विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो र अरूको श्रृङ्गार गर, अन्धाहरूको लट्ठी बन। ओम शान्ति।